नेपाली जनतामा चाहिँ अब नेकपा एमाले यो देशको चाहिँ समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा छ त्यो पुरा गर्नका लागि नेकपा एमाले नै एउटा चाहिँ भरपर्दो र बलियो शक्ति हो भन्ने कुरा यसले फेरि पनि पुष्टि गरेको छ। त्यस कारणले गर्दा यसले त स्वाभाविकले खुसी बनाएको छ। निश्चित रूपमा निर्वाचनमा जाँदै रहँदाखेरि माओवादीको पनि मत हामीले प्राप्त गऱ्यौँ, सहयोग प्राप्त गऱ्यौँ। त्यसले गर्दाखेरि पनि अझै यो भारी मतान्तरले जित्नका निम्ति योगदान पुगेको छ। त्यस कारणले गर्दाखेरि त्यस कारण त्यो साथीहरूलाई धन्यवाद दिनैपर्छ। यसले देखाउँछ एउटा कुरा के छ भने मुलुकमा राजनीतिक स्थायित्वको जरुरत छ। देशमा राजनीतिक स्थायित्व नभएसम्म देशले विकास, सुशासन र समृद्धिको बाटोमा देश अगाडि बढ्नै सक्दैन। त्यसका निम्ति चाहिँ मुलुकमा चाहिने राजनीतिक स्थायित्वका निम्ति दलहरू बलियो बन्नुपर्छ भन्ने कुरा यसले सङ्केत गरेको छ, होइन? र चाहिँ समय समयमा चाहिँ सरकार परिवर्तन भइराख्ने र कुनै कामले पनि सही ढङ्गले अगाडि बढ्न नसक्ने, विकास, सुशासन, समृद्धिका यस्ता एजेन्डाहरू चाहिँ सधैँभरि चाहिँ ओझेलमा पर्ने जुन खालको परिस्थिति छ, यसको समाधान भनेको देशमा राजनीतिक स्थायित्वबाट मात्रै हुन्छ। त्यसका लागि अब राजनीतिक दलहरू बलियो बन्नुपर्छ भन्ने कुरा चाहिँ यसले सङ्केत गर्छ। ठिकै हो, अरू दललाई पनि मत गएकै छ, देख्नुभएकै छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब दलीय व्यवस्थामा विभिन्न दलहरू छन्, तर पनि यो कुरा के हुन्छ, लोकतन्त्रमा लामो अभ्यास पछाडि बिस्तारै चाहिँ यसले एउटा आफ्नो आकार लिँदै जान्छ, होइन? त्यस कारणले गर्दाखेरि अहिले निर्वाचनमा चाहिँ जाँदै रहँदाखेरि जुन प्रकारले मतहरू प्रकट भएको छ, बिस्तारै अझै यो थिग्रिँदै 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 जान्छ र, होइन? वास्तवमा चाहिँ मुलुकमा साँच्चै भन्ने हो भने वैचारिक हिसाबले फरक फरक एउटा धारहरू, विचारको धारहरू बोकेर हिँडेका राजनीतिक पार्टीहरू जो छन्, त्यसमै राजनीतिक रूपले चाहिँ त्यस्ता धार एउटा वा दुईटा तिनवटा धारहरू नै मूल प्रवाहको रूपमा रहने अवस्था बन्न सक्छ भविष्यमा चाहिँ।